कोरोना भाइरसको सन्त्रासका कारण आम उपभोक्ताले खाद्य सामग्री धमाधम संग्रह गरिरहेका छन्। सम्भावित अभावलाई ध्यानमा राख्दै उपभोक्ताले खाद्य सामग्री आवश्यकता भन्दा बढी खरिद गरिरहँदा बजारमा खाद्य सामग्रीको माग बढेको छ। व्यापारीहरूले यसलाई कमाउने मौका बनाउँदा कालोबजारी र कृत्रिम अभाव बढेको छ। ठाउँ ठाउँबाट ग्यास, पेट्रोल तथा मास्क नै बरामद भइरहेका छन्। सरकारले कम्तीमा पनि 6 महिनालाई पुग्ने खाद्य सामग्री मौजदात रहेको बताउँदा पनि सर्वसाधारणले त्यसलाई पत्याइरहेका छैनन्। तर पनि सरकारले आश्वस्त पार्न छाडेको छैन।
हामी जति पनि बेला चाहिँ तयार अवस्थामा रहन्छौँ र हामीले नुनको अभाव हुन दिएको छैन भन्ने इतिहासले पनि देखाउँछ। र यो चिनीको कुरा, चिनी नेपाल सरकारले हामीलाई 10,000 मेट्रिक टनको जिम्मा दिएको थियो, नेपाल सरकारबाट प्राप्त भएको थियो। त्यसमध्ये 7,500 मेट्रिक टन नेपाल छिरिसकेको छ, 5,000 मेट्रिक टन हाम्रो गोदाममा छ र आज मात्रै 2,500 मेट्रिक टन नेपाल छिरेको छ, वीरगञ्ज भन्सारमा छिरिसकेको छ र अर्को 2,500 मेट्रिक टन बाटोमा छ। त्यो पनि 2-3 दिन 4 दिनभित्रैमा आइपुग्छ।
साल ट्रेडिङ कर्पोरेसनसँग नुन मात्रै 1,55,000 मेट्रिक टन स्टक छ। मासिक 16,000 मेट्रिक टन नुन माग अनुसार खपत हुँदै आएकोमा झण्डै 10 महिनाका लागि नुनको हाहाकार नहुने उसको दावी छ। त्यस्तै नेपाल सरकारले 10,000 मेट्रिक टन चिनीको जिम्मा दिएकोमा 7,500 मेट्रिक टन नेपाल भित्रिसकेको, 5,000 मेट्रिक टन गोदाममा रहेको छ। बुधबार 2,500 मेट्रिक टन वीरगञ्ज भन्सारबाट कटाइएकोमा थप 2,500 मेट्रिक टन केही दिनमा आइपुग्ने कर्पोरेसनको भनाइ छ। साथै 10,000 मेट्रिक टन स्टक रहेको जनाइएको छ। यसका साथै एसटीसी ब्रान्डको ग्यास उपत्यकाका 3 ठाउँबाट वितरण गरिएकाले ग्यासको समस्या नहुने कर्पोरेसनले बताएको छ। सरकारले पनि बजार अनुगमनलाई व्यवस्थित बनाउँदै सहुलियत पसलले सर्वसाधारणलाई राहत पुर्याउने अपेक्षा गरेको छ।
बजारलाई अनुगमन केवल उपत्यकामा मात्र नगरी हामी अस्ति पोखरामा पनि गएका थियौँ, त्यहाँ बजारको अध्ययन गऱ्यौँ, अनुगमन गऱ्यौँ। अब त्यसै गरी हामी विभिन्न हाम्रा वाणिज्य कार्यालय भएको उसमा वाणिज्य कार्यालयले नै गरिरहेछ भने अन्य ठाउँमा जिल्ला प्रशासन मार्फत पनि अनुगमन भइरहेछ।
कालीमाटी डिपोबाट मात्रै दैनिक 300 सिलिन्डर खपत हुने गरेको छ। तयारी अवस्थामा कर्पोरेसन रहेकाले उपभोग्य सामानको अभाव हुन नदिने उसको प्रतिबद्धता छ। सरकारले आश्वस्त पार्दा पनि दैनिक उपभोग्य सामग्री खरिद गर्नेको बजारमा लर्को लागिरहेको छ। उपभोक्ता ठगिने क्रम नरोकिएपछि सरकारले आफै सुरु गरेका सुपथ मूल्यको पसललाई व्यवस्थित बनाइएको छ। व्यापारीको मनोमानी रोक्न सरकारले बजार अनुगमन बढाएको छ, तर पनि उनीहरूको मनोमानी नरोकिएपछि सरकार आफैले सुपथ मूल्यको पसललाई अझ व्यवस्थित बनाउने तयारी थालेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत 3 ठाउँमा र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले 1 ठाउँमा चलाइरहेको यो पसलमा जनशक्ति थपेर सहुलियतका पसललाई अझ व्यवस्थित पारिने भएको छ। यस अतिरिक्त भाटभटेनी सुपरमार्केटमा छुट्टै स्टल राखिने भएको छ भने भक्तपुरमा नयाँ सुपथ पसल सञ्चालनमा ल्याउने भएको छ। ती पसलमा मात्र उपभोक्ताको पहुँच नपुग्ने भन्दै मोबाइल भ्यान मार्फत पनि घुम्ती सेवा दिने तयारी गरिएको छ।
इन्डक्सन चुलोको पनि हामीले उपलब्ध गराएका छौँ। मोबाइल भ्यानहरू पनि उपत्यकामा उपलब्ध छ। चामल, सिमी, अब इन्डक्सन चुलो होइन लगायतका आइटमहरू हामीले चाहिँ हाम्रो कम्पनी मार्फत, जस्तै अब साल ट्रेडिङको हकमा त चिनी लगायतका अरू आइटमहरू पनि छन्, नुन। त्यसैले अब मन्त्रीज्यूले भन्नुभएको विषय के होला जस्तो लाग्छ भने हामीले जुन जुन काउन्टरबाट उपलब्ध गराएका छौँ त्यो आफैमा सुपथ मूल्यकै पसल हो है। हामीले छुट्टै प्राइभेटलाई कमिसन दिने गरी पसल त हामीले खोलेका छैनौँ, तर हाम्रै काउन्टरबाट चाहिँ उपलब्ध भइरहेकै छ। अहिले ग्राहकहरूको सङ्ख्या बढेको पनि छ।
यस्ता सहुलियत पसलमा चामल, कर्णालीको सिमी, इन्डक्सन चुलो पाइने व्यवस्था गरिएको छ। सहुलियत पसलमा सिमी प्रति किलो 120 रुपैयाँ, जिरा मसिनो चामल प्रति किलो 53 रुपैयाँ, सोना मन्सुली चामल 67 रुपैयाँ, इन्डक्सन चुलोको 4000 रुपैयाँ रहेको छ। कृत्रिम अभाव चर्काएर व्यापारीहरूले कालोबजारी गरिरहँदा सरकारले सहुलियत पसल मार्फत उपभोग्य सामग्री बिक्री गर्न थालेपछि सर्वसाधारण लाभान्वित भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्सालको रिपोर्ट।